ल गाई चाहिँ देख्न सक्नुहुन्छ यी 8वटा। फाइनली गाई चाहिँ हामी चाहिँ नाइट सिफ्टमा है एउटा समय सक्यो अघि
ल गाइस, पा भेट्यो, पा दुईटा भयो गाइस, दुईटा, चारटा भयो। ल गाइस, चारटा भयो, चारटा यही ठाउँ।
हालेर छ ल खरो
कोरलले छ कि
होला। यसको अरू साथीहरू पनि होला कोटाउन। है गाइस ल हाम्रो फेरि पा हन्टिङ सुरु भइसक्यो है त। यहाँनिर केटाले कराएको सुनेको छ अरे, अब झिक्नै पर्यो होइन। नयाँ वर्षमा यसो खाएर पावर फुल इम्युन त बनाउनै पर्यो होइन, शरीरमा तागत त ल्याउनै पर्यो।
रात मन पार पर्छ देवलले यहाँ माथिको झिकाएर
यहीँ कराएको हो त खरो।
दुधिलोको बोट चाहिँ कहाँ छ हौ?
ल अब झिकौँ न त यहाँ। बुढो मान्छेले।
यो ढुङ्गा पनि फुटाएर एक डिपी निकाल्नु त।
गाई चाहिँ यसको यो भालेहरूको चाहिँ यहाँ कान पनि हुँदो रहेछ कि, यो गिल्स होला कि सास फेर्ने होला, यो देखिँदैछ दुईवटा नली हो रहेछ, सास फेर्ने
गिल्स त्यहीबाट सास फेर्ने के यो।
यहाँनिर ऊ छ भने यहाँ माथि ऊ माछा पोखरी
रहेछ यहाँ र यहाँ। सो अलराइट गाइज है, welcome back to my channel. र आज फेरि पनि हामी चाहिँ पा हन्ट गर्न लागिरहेछौँ। यहाँ मासतिरकै लोकेसनमा हाम्रै घर नजिकै भनौँ न कराउँदैछ अरे, तत्काल सुनेको हुनाले फेरि बबाल हन्ट गर्नुपर्ने हुन्छ पा हन्टिङ है। अहिले चाहिँ डेको समय छ, दिउँसो छ अनि त्यही भएर हामी चाहिँ हन्ट गर्न लागिरहेछौँ। यहीँ परतिर खोल्सामा रहेछ, के कस्तो हुन्छ हेरौँ है त। धेरै समयपछि अहिले लगभग समय कुरा गर्ने भने 11 भइसकेको छ र नयाँ वर्ष लाग्यो भन्दा पनि हुन्छ है। कति आज 28 29 गते कति गते हो, टक्कसँगले अब नयाँ वर्षमा पा हन्ट गरेर टेस्टिङ त लिनै पर्यो होइन त गाइस। अहिले चाहिँ म यस्तो यो घरदेखि उतापट्टिको खोल्सामा अरे हाम्रो केटा आउँदैछ,
तँलाई चाहिँ कसले बन्ने भन्नु?
हामी चाहिँ लाग्यौँ है त एउटा गल बोकेर। कराउँदै थियो होला नि त हो कि?
केटा हो झिकर्न।
अँ केटा हो। यसरी हामी चाहिँ गल लगाएर जाँदैछौँ है त गाइस। बबाल हान्ने हो यहीँ हो गाइस। लोकेसन चाहिँ यो रहेछ, यो खोलाभित्र कराउँदै रहेछ, सानो सानो छ खोला चाहिँ।
अरूको जस्तो नाम राखेर अर्कोले गर्नु माथि माछा निक्लेको हो र त
निक्ल्यो निक्ल्यो गाइस, यता बस होइन
कत्रो रहेछ।
ल झिक्दै झिकौँ न गाइस। अब हरेक झिकिन्छ, यो मुनि थिएछ सरेर यता पसिरहेछ। यता चाहिँ अब
त्यहाँनिर एउटा उसियाने काटेको जान
फक्कै निक्लिएको माफुले।
सेकिगयो गोतालो रहेछ नि है।
हेर्न त्यहाँ भुइँतिर। ए तिमा त्यहाँ होइन क्या।
पसो।
समय सक्यो गाइस ल
आमामामा।
भाले रहेछ यो कोरल रहेछ पक्कै पनि।
ल झिक्यो
त्यति मात्रै छ र उहाँ माथि पोखरी
गाइस, भाले रहेछ ल खरो
राम्रो
कोरलले छ कि
होला। यसको अरू साथीहरू पनि होला, कोटाउन फेरि।
खतरा आवाज आउँदैछ के,
ढाँटेर भन्थ्यो
खै भाइ
यो काट्न
फुटाउँछ त्यसो।
यहाँ म भ्याइ नसक्नु छ
खतरा चेप जाने ल भाले गाइस ल बबाल झिक्यो है।
मन छ।
फाइनली गाइस हामीले चाहिँ एउटा मात्रै हन्ट गर्न सफल भयो है त। यो एउटा मात्रै कराउँदै थिएछ भाले जक्कु। अब फेरि हामी टिम्बुर एरियातिर त्यो लोकेसनतिर पनि जानेवालामा छौँ।
लोकेसन दिने हो म सुत्ने हो नि
तिमी नगई चाहिँ कहाँ म एक्लैले समाउनु हौ, बबाल छ है त।
कहाँ म त
अस्तिको शुद्ध दुईवटा समाइसकेको छ, यसलेसम्म तिनवटा हुन्छ।
त्यो मजाले लुवाल्दो रहेछ हौ त, जोडले मार्दैछ त।
जाउँ
ए कुकुर त पर्छ देवले त यहाँको त झिको नि,
भनेपछि यहाँदेखि झिक्नुपर्ने हो, यहाँ तल्लो एरियादेखि
अब तल्लो मामा यहाँनिरको झिको पर्छ देवले।
झिकौँ न त झिकौँ। यहीँ हो त पक्का?
अब छ कि छैन मलाई दोष दिनु पाइँदैन भन्दैछु।
ल अब झिकिन्छ त्यहाँ झ्याप्पै छ ट्याप्पै।
पक्काको कुरो चाहिँ होइन कि पक्का
यहाँ कराएको हो त,
मैले ढाँट भन्छ खालि।
ए झिकिगइन्छ नि हामी। बुढा मान्छेले हात लाएर आलो तातो झिक्ला जस्तो भन्दा हालिसक्यो।
हो त त्यो ढुङ्गाभित्र ल हो, त्यहाँ ढुङ्गाभित्र होइन, त्यहाँ कराउँदै थियो उयो दुधीले झारेर त्यहाँ देख्नु भएन।
दुधीलाई हार देखेको एक सुनेको
सुनेको पर्छ देवलले यहाँ माथि त झिकाएर
यहीँ कराएको हो त खरो।
दुधिलोको बोट चाहिँ कहाँ छ हौ?
ल अब झिकौँ न त यहाँ। बुढो मान्छेले
यो ढुङ्गा पनि फुटाएर एक डिपी निकाल्नु।
रक्सी कति दिन
मेरो चाहिँ रक्सी भएको कि नभएको दिनु
केटाले छ चाहिँ भने पा तल्लोमा
पा कराएको ढुकुर कराएको टुक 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 चाहिँ गर्छ,
त फेरि ढुकुर कराएको भन्दैछ यसले।
त्यता उता छैन खान्छ।
पा चाहिँ टुक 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 गर्छ।
यहाँ त छैन, माथिल्लोमै छ मेरो विचारमा।
यो माथिल्लो उमा भन्नुभएको यहाँको त पर्छ देवालाई लगो त उता माथि
कहाँको
माथि
जानको
के को सुनेको त?
होइन, पछाडि पो त्यहाँ त
त्यहाँ डोडा पक्रो, त्यहाँदेखि माथि एउटा बाटोमा पक्रियो,
कराउँदैछ र
तिनवटा पक्रियो यता पक्रा
यहाँ छ नि,
यहीँ हो के काका?
हुनु त हो नि।
मेरो के अरे विश्वास गर्नु नि हौ कि म चाहिँ झुट बोल्दै हिँड्ने मान्छे हो।
यहाँ ल
त्यो निकाल्नु सक्नु सक्नु भएन त तपाईँहरूको कुरा हो।
जाउँ न,
यहाँनिर उता तल्लोमा हो कि, अनि कराएको पनि हेर्नु नि।
यहीँ छ भन्ने अनुमान हो क्या।
म तपाईँलाई ढाँटिनँ के, म भैँसीलामा पानी लिएर आउँछु ल। बुढोले हो त्यो दुधीले झारिदिन्छ। को हल्ला गर्ने? काम बुझ्यो होइन। को हल्ला गर्ने? हल्ला गर्नु पाइँदैन है।
भन्दा भन्दा।
मालहरू
कता हिँड्नु भएको बोजू? कता हिँड्नु भएको?
जहाँ छ खोइ छ।
यहाँ आउनु त, यी पा हामीले 7वटा झिकिसक्यो।
गाइस ल हाम्रो फेरि पा हन्टिङ सुरु भइसक्यो है त। यहाँनिर केटाले कराएको सुनेको छ अरे, अब झिक्नै पर्यो होइन। नयाँ वर्षमा यसो खाएर पावर फुल इम्युन त बनाउनै पर्यो होइन, शरीरमा तागत त ल्याउनै पर्यो। त्यही भएर हामी पा खोज्नुलाई एउटा खुकुरी एउटा झेम्पल लिएर आइसकेको छौँ। यो खोलामा डेन्जर लोकेसन छ होइन, हल्का मात्रै छ पानी चाहिँ, खतरा हन्ट गर्छौँ है त। फेरि पनि हामी अघि एउटा समाइसकेको छौँ अलरेडी, फेरि अर्को पनि झिक्नेवालामा छौँ है त। गाइस पा चाहिँ यहाँ कराउँदै रहेछ यो ढुङ्गाभित्र। अघि दिनभरि खोज्यो है, एउटा मात्रै झिकेको छ भने अब चाहिँ होइन फेरि अर्को झिक्नुपर्ने हुन्छ। यो लोकेसनभित्र कराउँदैछ, यस्तो छ खोलाको ऊ चाहिँ एरिया चाहिँ यहाँ कराउँदैछ गाइस यो भित्र। गाइस यसलाई अब पत्तो लगाइसक्यो, यसले नै घोचेर झिक्नुपर्ने हुन्छ है त। यहाँभित्र कराउँदैछ जिनिस चाहिँ। को छैन कहाँ कराउँदैछ? मजाको कुप रहेछ नि त झार। यहीँ रहेछ यार त सर निक्लिनु पऱ्यो। ल गाइस फाइनली खरो झिक्यो नि, सोल्टी खरो टुकटुकिँदो रहेछ नि त। बल्ल बल्ल मेहनतै गाइस, भाले नै रहेछ हौ टिनिक्क। हैट आ औँला फुटाउनु खोज्छ त आमा, यसको बल है बल।
फाइनली है गाइज, एउटा रहेछ नि यो खोलामा है गाइज, एउटा मात्रै भाले रहेछ होइन। फाइनली गाइज हामी चाहिँ नाइट सिफ्टमा है एउटा समाइसक्यो। अघि दिउँसो भने चाहिँ हामीले दुईवटा मात्रै समाइएको थियो नाइट सिफ्टमा। यो चाहिँ खोइ त देखाउ
लगाए अब चाहिँ हामीले एउटा पाहा मारिसकेको छ है त। ल
निक्लेको थियो यसको भरा
देख्न सक्नुहुन्छ यो चाहिँ भाले पाहा एउटा हामीले मारिसकेको छ। अनि यो पल्लो खोलामा चाहिँ हामी गइँदैछ। ल चट्ट अब चाहिँ यस्तो खरघारी घारी हुँदै बर्खा लागिसक्यो गाइस, सर्प जुगाले पनि हमला गर्न सक्ने सम्भावना बढी हुन्छ। अब चाहिँ पाहाहरू पनि टन्नै पाइन्छ यो खोलातिर चाहिँ। अब हामीले कति मार्नेछौँ है त। आजको हाम्रो टार्गेट भनेको चाहिँ 100वटाको हो, 100वटा मार्ने टार्गेट गरिएको छ। कति भेटिन्छ अब हेरौँ। ल गाइस पा भेटियो, पा दुईटा भयो गाइस, दुईटा।
गाई
अघि मारेको चाहिँ गाइस भाले थियो, अहिले चाहिँ पोथी मारियो।
पोथी पोथी
ल दुईटा भइसक्यो हामीले चाहिँ। हाम्रो गाइस अर्को पनि, अर्को पनि, अर्को अर्को
ल अर्को है, अर्को अर्को देखिँदैछ खै
तिनटा भयो गाइस, तिनटा भाले।
भाले गाइज, भाले भाले अब हाँक्यो देखाउँ।
ल गाइस भाले यो ल आमा तिनटा भयो गाइस। ल तिनटा तिनटा। खतरा चेप्छ गाइस यसले चाहिँ पुरै। तिनटा गाइस, तिनटा ल तिनटा। अब अरू पनि हामी हेर्दैछौँ है। अर्को नि, अर्को नि, ऊ अर्को नि, अर्को नि, चारटा भयो। ल गाइस चारटा भयो, चारटा। यही ठाउँमा दुईटा भेट्यो है त, यहाँ एउटा, यहाँ अर्को। अब अरू पनि हुन्छ गाइस, यो एरिया हुनसक्छ है त। ल खोला चाहिँ सानो सानो खोलाहरू पनि भल बढेर ठुलो भएको छ अहिले चाहिँ। ल गाइस पाँचवटा भयो, पाँचवटा। ल
ल ल यही खोलामा गाइज ल
यही खोलामा गाइस पाँचवटा भइसक्यो। अब अझै कति मारिन्छ त अझै टुङ्गै छैन है त गाइस। यहाँनिर थियो अहिले चाहिँ। आमामा पाँचवटा भयो गाइस। अब हेरौँ, खोज्दैछौँ कति मारिन्छ अझै। हो यस्तो यो पानी यो यस्तो खोलाको साइड साइडतिर चाहिँ पाहाहरू अहिले निस्केर बसिरहेको हुन्छ। यो कुरभित्रको पाहा चाहिँ किन निस्किन्छ भने अहिले चाहिँ भल पानी ठुलो आयो भने चाहिँ यिनीहरूको कुरहरू टालिन सक्ने सम्भावना हुन्छ। त्यही भएर पाहाहरू चाहिँ निस्किने गर्छ त गाइस राति ओतिर चाहिँ। मतलब पानी पर्ने बित्तिकै जहिले पनि निस्किन्छ। ल गाइस छवटा भयो, छवटा।
छवटा
मासला भाले कि पोथी हो।
पोथी हो पोथी हो। ल मन पा शुद्ध मन पा गाइज।
ल गाइस छवटा भइसक्यो, शुद्ध मन पा।
ल ल ल यो अब ऊ हान्ने हो,
अब चाहिँ हाम्रो लगभग छवटा मारिसक्यो। हाम्रो 100वटा मार्ने टार्गेट छ है त आजको। ल गाइस अर्को पनि पा, अर्को पनि पा। ल त्यहाँ त्यो मन पा भने त दामी छ नि यार।
मन पा रहेछ होइन।
कतिवटा भयो?
सातवटा गाइज
सातवटा। भाले कि पोथी?
पोथी हो पोथी, मन पा शुद्ध।
पोथी पोथी गाइस। भालेहरू चाहिँ अलिक चलाक भएर लुक देखाएको हो। ल गाइस अब चाहिँ हामी चट्ट पा मारिवरी घरमा आएको छौँ। अहिले चाहिँ हामीले फर्स्ट लट सातवटा माऱ्यो।
फर्स्ट लट है गाइज फेरि हो।
अब चाहिँ हामी फेरि पनि टस टस लगेर जानेवाला छौँ है त गाइस। ल एउटा, दुई,
एउटा दुईटा तिन, ओइ तिन चार, भाले सबैभन्दा ठुलो, 4 5
तिन, चार, पाँच,
6
छ, सात गाइस।
7, फाइनली सातवटा।
ल अब पहिलो लट चाहिँ यति मार्यो। ल गाइस हाम्रो पहिलो लट चाहिँ यति भइसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी दोस्रो लट हान्नु हिँड्नु आँटेको है त, टस लग्यो अरे। ल गाइस अब चाहिँ हामी सेकेन्ड लट खोज्नको लागि पनि खोलामा आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ है त। यो खोलामा चाहिँ अब हामी सेकेन्ड लट खोज्ने छौँ। अघि चाहिँ भन्दा अझै उता खोलामा खोजेको थियो फर्स्ट लट चाहिँ, यो चाहिँ सेकेन्ड लट। अब
बिचरा
गाई चाहिँ हामीले दोस्रो लटमा पनि पा भेट्यो, तर बच्चा मात्रै है त। ल ल यो चाहिँ बिउ राखेको भनौँ न जे होस्।
छोडिदिउँ यसलाई, संरक्षण गऱ्यो होइन, फेरि चलाइदिउँ न कसो गर्छ।
ल गाइज दोस्रो लटमा नि हामीले यहाँ भेटिएको छ। यो ढुङ्गा मुनि लुको गाइज त चाहिँ अहिले कहाँ लुक्छौ मछली मेरै डढिया। भाले कि पो थियो? आमामा गाइज ल भाले 8वटा भयो गाइज, 8वटा।
सो गाई चाहिँ अहिले चाहिँ बिहान भइसकेको छ। हिजो चाहिँ मस्त हामीले आधी घन्टा जस्तो पाहा खोज्यौँ अनि पाहा खोज्दाखेरि चाहिँ 8वटा पक्रेछौँ क्या जम्मा हामीले। सेकेन्ड लटमा चाहिँ एउटा मात्रै समाइयो क्या, अरूहरूले समाइसकेको रहेछ त्यो खोलामा चाहिँ सायद, नत्र थुप्रै पाइन्थ्यो। र आज चाहिँ के भन्छ यो पाहालाई म यसो फोर्ने काम पनि अपरेसन गर्ने काम पनि गर्छु। सो हेरौँ है त फोरिसके पछाडि कतिवटा हुन्छ, कस्तो अवस्थामा हुन्छ है त गाइज। सो अलरेडी गाई चाहिँ यति मात्रै भएछ, यहाँ 8वटा मात्रै छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा, आठवटा मात्रै छ है गाई चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है हिजोको सिकार हो यो चाहिँ। अब यसलाई अपरेसन गरेर यति राखिराखेको छ। अब यसलाई चाहिँ चट्ट झिरमा उनेर सेकुवा बनाउनु पर्ने हुन्छ। सेकाएर 6-7 दिन चाहिँ दामी सिकुटे बनाएर खानुपर्ने हुन्छ। ल गाई चाहिँ देख्न सक्नुहुन्छ यी 8वटा मात्रै छ है। 1 2 3 4 5 6 7 8वटा मात्रै है हिजोको सिकार चाहिँ। टक्कसँगले अब यसलाई चाहिँ सेकाउने हो एक हप्ता जति। अनि यसलाई खाने तरिका पनि आउँछ है त गाई चाहिँ। यो भिडियोमा यदि 500 लाइक क्रस गर्यो भने, तपाईँहरूको माया साथ सपोर्ट पायो भने आजको भिडियोलाई चाहिँ म यतैतिर एन्ड गरिदिन्छु है त। देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा मात्रै भाले रहेछ, अरू सबै पोथी नै पोथी रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ है।